सोलुखुम्बुको लिखुपिके गाउँपालिकामा आगोलागी।
ग्यास पड्क्यो।
सोलुखुम्बुको लिखुपिके गाउँपालिका कार्यालयको प्रधानमन्त्री रोजगार शाखा पूर्वाधार शाखा रहेको एक घरमा आगोलागी भएको छ। आज दिउँसो करिब 1 बजेको समयमा कार्यालयको माथिल्लो तलामा आगो लागेको हो। माथिल्लो तलामा भान्सा थियो। आगो लागेको कारण खुलिसकेको छैन, तर विद्युत सर्ट भएर आगो लागि भएको प्रारम्भिक अनुसन्धान रहेको छ। गाउँपालिकाकी अध्यक्ष मिना कार्की बस्नेतले भनिन्, हावाहुरीले पोल ढलेकाले 2-3 दिनदेखि बिजुली थिएन। आज बिजुली पनि आयो, आगो पनि लाग्यो। त्यसैले विद्युतको तार सर्ट भएर आगोलागी भएको हो कि भन्ने हाम्रो अनुमान छ। हावा अहिले पनि चलिरहेकाले नजिकैको बस्तीमा आगो फैलन नदिनको लागि स्थानीय जनप्रतिनिधि र स्थानीय प्रहरी परिचालित भएका छन्। तर गाउँपालिकामा दमकल नहुँदा आगो निभाउन समस्या भएको छ।
ग्यास पड्क्यो, ग्यास पड्क्यो ल। कतिवटा छ ग्यास? तिनटा। एउटा त अघि गयो।
गोविन्दलाई ग्यास थिएन घरमा, अफिसमा?
छ त, एउटा पड्क्यो, एउटा छ अझै।
त्यो चाहिँ हानेको भए हुन्थ्यो म त।
औ झन् त्यस्तो ग्यास हाल्ने।
हेलो, केरा चाहिँ हान्नु पर्ने कि केरा चाहिँ हाल्नु?
केरा हाल्दा
केरा के?
सखापै भयो नि, सखाप। ग्यास पड्क्यो, ग्यास पड्क्यो ल। कतिवटा छ ग्यास?
अझै एउटा छ अरे।
तिनटा? एउटा त अघि गयो।